नमस्कार, मेरो नाम आयुष घर्ती। मेरो गीत श्रवण गर्नुहोला।
ल गीत गाऊ भाइ ल।
हो तिमी दया मलाई मन परेको किन यति जलेला जलेको पालेको आएको पालेको आएको सानो मर्दै किन रुवाको।
पैसा नि सबै कुरा हो भन्छ नि, तर सबै कुरा पैसा चाहिँ होइन है। आधाको आधा भाग म मान्छु। ल तैँले तेरो चारजना साथीहरू देखा त कस्तो छस् म तँलाई भनिदिन्छु भन्थे अरे त्यस्ता बड्डा पहिलाका बुढापाकाहरूले। उसका बालबच्चाहरूले के गर्छ के गर्छ होइन। नेपालमा भनौँ नेपालको देशमा होइन आधा गरिब बाउका विद्यार्थीहरू छन् क्या, आधा गरिब बाउका छोराछोरीहरू स्टुडेन्ट छन्। हुँदा खाने र हुने खाने यसको बिचमा धेरै फरक छ हाम्रो नेपालको देश। खाएर हुट्टा मगर भन्छ नि सही, मलाई यो एकदम 100% सही लाग्छ क्या यार, साँच्ची हो। मनी हातमा भएपछि बल्ल फनी हुँदो रहेछ क्या केटा। अनि कसले सिकाउँछ हामीलाई, कसले के गर्छ होइन? न सिकाउने मान्छे पाइयो, न राम्रोसँग सुन्न पाइयो, न राम्रोसँग देख्न पाइयो। नमस्ते मेरो दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि स्वागत छ मेरो यस भ्लगमा। हिजो पनि काम, आज पनि काम, आज पनि काम, भोलि पनि काम, पर्सि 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 पर्सि। सिगान आयो सिगान। के छ र दाजुभाइ दिदीबहिनीहरू, यस्तै गरिरहेछ, हिँड्या छ, अलिकति रुगाले पनि भेटाएको छ मलाई होइन। अब चिसो पानी, तातो घाम, चिसो पानीमा पौडी खेलिरहेछ, हिँड्या छ। अब के गर्नु त नि, यस्तै छ पारा होइन। थाहै छ हजुरहरूले, मैले अस्ति अस्ति भ्लग हाल्न पाइनँ, फेरि हिजोदेखि भ्लग हाल्न सुरु गरिरहेको छु होइन। अब हिजोदेखि भ्लग हाल्न सुरु गरिरहेको छु। अनि हामीले एकखेप ढुङ्गा भरिसकेका छौँ, अघि नै भरिसक्यो हो। अनि मामाहरू चाहिँ उता ढुङ्गा लिएर गएको, अनि म यहीँदेखि बाटोबाट झरेर आएँ, झरेको। म पनि कस्तो म्याक्कै भुलेर झरिदिएको यार। मलाई हिजो यहाँ डर लागिरहेको थियो यो ठाउँमा होइन, डर लागिरहेको छ क्या। यो घर छ नि, यो हाम्रो यो अगाडिको हामी आइरहेको हिजो घर देख्नु भयो होला र हजुरले। हो यो घर अलिक वाङ वाङ छ क्या, भनौँ अलिक खुल्ला छ क्या। अनि भित्रबाट हेर्दाखेरि अँध्यारो, मलाई डर लागिरहेको यार, कसरी जाऊँ भन्ने सोचिरहेको छु। अनि आइरहेको छु बिस्तारै बिस्तारै, केही छैन दाजुभाइ दिदीबहिनीहरू, डराउनु त पर्छ पर्नु त, तर खै यार अलिक डेन्जर छ क्या यो घर त, हेर्नुहोस् न यार। के गर्नु त नि, पुरा अँध्यारो छ यार। हेर्नु त, मलाई यस्तोबाट चाहिँ बहुत डर लाग्छ क्या यार मलाई त। छिटो तल झरेर गइहाल्नुपर्छ हामी त, डर लाग्छ कि मलाई यस्तो यस्तो यो भन्नाले, यस्तो घरमा भन्नाले के भनेपछि अहिले जुन अलि ऊ हुन्छ नि त, अलि एकान्त ठाउँमा भएको घर, अनि त्यही माथि अलिक खुल्ला होइन, ढोकाहरू नभएको, झ्यालहरू नभएको, त्यस्तो घरमा मलाई अलिक डर लाग्छ क्या। अनि के गर्नु त नि, बाध्यताले हिँड्नुपर्छ। अब डर नसकेर जा जहाँसुकै जा भन्यो, हिँड्यो त्यत्तिकै होइन, त्यत्तिकै हिँड्यो। अब के गर्नु त नि, कामै छैन क्या, काम छैन। मान्छे डरायो कि भाग्यो क्या, डराउनु हुन्न भनौँ होइन, हल्का फुल्का डराउनु हुन्न भनौँ होइन। डराएर पनि काम छैन क्या, डराउने किन, अब एक दिन मर्ने नै हो, जन्मेपछि मर्ने नै हो होइन, मान्छे जन्मेपछि मर्ने नै गर्छ एक दिन। अनि मैले हिजो एउटा हजुरहरूले ढाँटेँ नि मैले होइन, एउटा कुरा मैले के सोचेँ के भनेको थिएँ भने चाहिँ म भोलि नुहाएर आउँछु, यस्तो गर्छु उस्तो गर्छु। आज मैले एक्सक्युज गरेँ क्या साथीहरू आज मैले यार। के भनेपछि होइन, हिजो यहाँबाट गइगयो, हामी यहाँबाट गयौँ होइन हिजो। यहाँबाट गएपछि के भयो भनेपछि यहाँबाट अलिक परसम्म गयौँ, पानी खायौँ, अनि घर जाँदा जाँदै रात परियो। रात परेपछि थकाइ लाग्यो, कहिले सुत्यौँ कहिले खाऊँ भन्ने भयो। अनि खाना खाएर गद्रको सुतेको त सुत्या सुती, बिहान जुरुक्क उठ्न बित्तिकै फेरि नास्ता खाएर फेरि एकखेप ढुङ्गा बोकेर उता पठाएर म यता बाटोबाट झरेँ क्या। अब गाडी अहिले यहीँ आउँछ होला, हामी चाहिँ यहीँ बसौँ अहिले होइन, हामी चाहिँ यहीँ बसौँ। अनि यो चाहिँ यसमा चाहिँ हाम्रो कागज छ क्या। अब कागज किन ल्याएको भनेपछि अब पानी आउनु सक्छ नि त होइन, पानी आएपछि बर्बाद हुन्छ, त्यसरी मोबाइल हाल्नु लागि कागज लिएर आएको हामीले चाहिँ। अब हामी टक्क लाएर यहीँ बसौँ, के गर्नु त नि, अब पैसा छैन, पैसा कमाउन परिगयो होइन केटा हो साथी हो, पैसा कमाउन परिगयो होइन। Money हातमा भएपछि बल्ल फनी हुँदो रहेछ क्या केटा यार, नत्र फनी केही पनि हुन्न रहेछ। साँच्ची हो, यो त एकदम 100% हो। मलाई लाग्छ कि होइन, पैसा भयो भने बल्ल अलि रमाइलो हुँदो रहेछ जस्तो लाग्यो क्या। अब पैसा छैन, साथीभाइले पनि पाल्दिनन्, त्यसैले मैले साथीभाइले पनि छोडिदिएको छु क्या, काम छैन भनेर। साथीभाइको एक दिन काम लाग्छ, काम नलाग्ने होइन। एक दिन साथीभाइले अब भेटेपछि राम्रो खबर सुन्नेला, सुनाइएला, साथीभाइसँग एक दिन राम्रो तरिकाले भेट होला होइन। तर केही छैन, साथीभाइहरूको पनि काम होला नि त, त्यही भएर भेटै भएको छैन क्या, धेरै भइसक्यो। 12को इक्जाम दिएदेखि साथीको भेटै भएको छैन, साथीहरूको नाम निशाना केही पनि छैन क्या। यहाँ एउटा को कुच्चे जाल खेल्न आएर रहेछ यार, एक्लै छ क्या हो, छिर्नेको भाइ जस्तो लाग्यो मलाई। अब छिर्नेको एरियामा छौँ, अब छिर्नेको एरिया मान्छे नभएर जाल खेल्ने अरू को होला त नि, अरू पनि हुन्छन्, अरू पनि हुन्छन् हुन त होइन, तर यहाँ प्रायः छिर्नेली केटाकेटीहरू भेटिन्छन् क्या जाल खेल्नलाई। केटीहरू त होइन, तर केटाहरू चाहिँ भेटिन्छन्। अब के गर्ने खै, अब ढुङ्गा बोक्ने, हिँड्ने, के काम छ र? अब मामाहरू चाहिँ उता, अनि म चाहिँ एक्लै यता छु। अनि अहिले यता आएपछि अब ढुङ्गा भर्ने हो क्या साथी। के छ र काम हाम्रो, के छ र काम हाम्रो चाहिँ नभनौँ, मेरो हिँड्या छ, डुल्या छ, खाइया छ होइन र। अब नेपालका कुरा के गर्ने, नेपालका जनता सबै बाहिर देश छन् होइन, अलि हातमा हात हतियार भएका, सिपहरू भएका, हात हतियार बनाउन सक्नेहरू सबै बाहिर, सब बाहिर। अनि कसले सिकाउँछ हामीलाई, कसले के गर्छ होइन? न सिकाउने मान्छे पाइयो, न राम्रोसँग सुन्न पाइयो, न राम्रोसँग देख्न पाइयो, न राम्रोसँग के गर्नु पाइयो, फिल गर्न पनि पाइयो। न फिल गर्न पाइयो, न देख्न पाइयो, न सुन्न पाइयो, न कसैको हातबाट भनौँ अराइ मागियो होइन। अब खै कोही कसै कसैले त अराएकै छन् होइन, नअराएको होइन। आजसम्म जो जसले मलाई सपोर्ट दिएका छन् होइन, जसले मलाई यस्तो हुन्छ, यस्तो भएपछि यस्तो हुन्छ भनेका छन्, त्यसलाई सबजनालाई होइन, सबजनालाई होइन, सबजनालाई के भनौँ, मेरो परिवार अथवा मबाट नै एकदम धन्यवाद छैन उहाँहरूलाई। ठिकै छ, साथ सपोर्ट दिनु होला, साथ सपोर्ट दिँदै जानु होइन। अब के छ भनेपछि होइन, हाम्रो नेपालीहरूको कामकाज के छ भनेपछि होइन, हुँडा खाने र हुने खाने यसको बिचमा धेरै फरक छ हाम्रो नेपालको देशमा होइन। हुने खाने र हुँडा खाने बिचको धेरै डिफ्रेन्टहरू छन् क्या। अब के गर्ने, अब गरिबहरूले जहिले पनि पिसलिएको पिसली, पिसलिएको पिसली हुन्छन् होइन। अब धनीहरू चाहिँ अब के गर्ने, के गरेर धनी हुने हो, के गरेर राम्रा राम्रा आफ्ना श्री सम्पत्तिहरू, आफ्ना प्रपर्टीहरूलाई माथितिर लग्ने हो, त्यस्ता सोचिरहेको हुन्छन् क्या धनीहरूले। अब गरिबले के छ, आज गरेको आजै खाने हो, भोलि गरेको भोलि खाने हो, के छ र मरेर लग्ने, खाने पिउने डुल्ने सुत्ने यही हो क्या नेपालमा गरिबहरूको काम यही नै हो। प्रायः के भन्छन् भनेपछि होइन, अब हाम्रो गाउँघरमा के छ भनेपछि एउटा कुरा के छ भनेपछि अब बुढापाकाहरूको धेरै चलन चल्तीहरू छन् क्या, धेरै बोलाइहरू छन् क्या, धेरै भनाइहरू छन् क्या। त्यसमा म एउटा भन्न चाहन्छु, हजुरहरूलाई सुनाउन चाहन्छु कि म मगर हो होइन, रोका मगर क्या। अनि के भन्छ भनेपछि अब मगरहरू खाएर भुट्या होइन, खाएर भुट्या मगर भन्छ नि, सही, मलाई यो एकदम 100% सही लाग्छ क्या यार, साँच्ची हो। जे पनि के, जे पनि खान्छन् क्या, जे पनि त नभनौँ होइन, अब जे पनि भन्न बित्तिकै नराम्रो होला कसैलाई होइन, जे पनि त नभनौँ। मगरहरू प्रायः जहाँ रक्सी खाएर जहाँ रक्सी ढोगेर हो क्या धेरै धनी नभएका। अब के गर्ने त नि, अब यस्तै छन् क्या, सबजना यस्तै हो क्या मगरहरू प्रायः यही हुन्। प्रायः मैले सबैले भनेन, प्रायः। र मैले सबैलाई सब मगरहरूले सबै खान्छन् पनि भन्न सकेँ होइन, भने पनि होइन, थोर थोरैले सबै खान्छन् क्या। अब के छ र, अब प्रायः गरिबहरू पनि हुन्छन् होइन। अब गरिबहरूले के सोच्छन् भनेपछि अब खाने, आज गर्ने आज खाने, भोलि गर्ने भोलि खाने, पर्सि गर्ने पर्सि खाने, उसका बालबच्चाहरूले के गर्छ के गर्छ होइन। नेपालमा भनौँ, नेपालको देशमा होइन, आधा गरिब बाउका विद्यार्थीहरू छन् क्या, आधा गरिब बाउका छोराछोरीहरू स्टुडेन्ट छन्। अनि त्यसमध्ये 1%ले मात्र हो क्या राम्रोसँग पढ्न पाउने। अनि 1%ले मात्रै हो बाउआमाले, 1%को बाउआमाले मात्रै हो राम्रोसँग पढ है छोराछोरी बच्चा बच्ची राम्रोसँग पढ भन्ने, नत्र सबैका बाउआमाले के छ र, पैसा हुन्न कान्छ, जामे तर्मजा कमाउन जाने, खाने, यही गर्ने, यही भन्छन् कि यही भन्छन् सबैको बाबुआमाले यही भन्छन् क्या। अनि उनका बाबुआमाले छोराछोरीले सिकाउँछन्, फेरि त्यो छोराछोरीको बालबच्चा हुन्छ, फेरि त्यो बालबच्चाले फेरि उसको बालबच्चाले फेरि उसको बालबच्चाले सिकाउँछ। यस्तो गर्दा गर्दै नेपालहरू के छ र, नेपालमा मान्छे यही हो क्या, देखावटीमा धनी छन्, भित्रबाट नेपालको देशै गरिब छ। देखावटीमा नेपाल देशै धनी छ, हो कि नै, तर बाहिरबाट गरिब छ क्या नेपालहरू। नेपालीहरू सबै यस्तै हुन् क्या। के छ र सबै नेपालीहरू, हामी नेपालीहरू के भन्न चाहन्छु भने चाहिँ थोरै खाउँ, बरु थोरै लाउँ, बरु राम्रा लाउँ, राम्रा खाउँ, होइन र? के छ र, मर लाग्ने केही होइन हुन त, होइन, तर राम्रो खाने राम्रो लाउने भए त सबैले मजा आउँछ नि त, सबैले मजा आउँछ नि त। देख्नेले, सुन्नेले, हेर्नेले पनि अलि चकित परेर गर्छन् क्या। अब के भने बोल्दाखेरि अब धेरै बोल्यो भन्ने हुन्छ, सानो मान्छेको ठुलो सोच छ क्या। अनि के हो भन्दा नि, सानो मान्छेको ठुलो सोच होइन, सानो मान्छेको ठुलो सोच। अनि यस्ता गर्दा गर्दै अब केही कुरामा अब कहिलेकाहीँ यस्तो गर्छु है उस्तो गर्छु है भन्ने सोच आउँछ क्या आफ्नो पनि। अनि मैले के भन्छु भनेपछि जस्तो ग्रुप हुन्छ नि हो त्यस्तै व्यवहारले पर्दो रहेछ क्या, जस्तो सङ्गत उस्तै रङ्गत हुँदो रहेछ क्या, होइन र? जस्तो सङ्गत उस्तै रङ्गत। सङ्गतले जे गर्यो मान्छे पनि त्यही त हो नि गर्ने। साथीभाइहरूले होइन, सुन्नुहोस् मेरो साथीभाइ हो राम्रोसँग होइन, जसले जे गर्यो त्यही हो क्या। खासमा के भन्छ भनेपछि मैले के भन्न चाहन्छु भनेपछि पहिला पहिला एउटा मान्छे, पहिला पहिला अलि एउटा भनौँ अलि धेरै हुने खाने मान्छे होइन कि अलि दिमागबाट धेरै पक्का भएको मान्छे क्या। तैँले तेरो चारजना साथीहरू देखा त कस्तो छस् म तँलाई भनिदिन्छु भन्थे अरे त्यस्ता बड्डा पहिलाका बुढापाकाहरूले। मात्र चारजना साथी देखाउने रे, अनि तेरो चलन चल्तीहरू कस्तो छन् भनेर बताउँथे अरे क्या। ओ त्यस्तै त्यस्तै हो हामीले भन्न खोजेको, मैले भन्न खोजेको पनि त्यही हो क्या। जस्तो ग्रुप छ हाम्रो, जस्तो इन्भाइरोमेन्ट छ नि, हो हामी पनि त्यस्तै हुने हो। त्यसैले हामीले मेन्टली फिजिकल्ली हाम्रो यो सोचाइ छ नि, हो सबैलाई बलियो बनाउनु पर्ने हुन्छ क्या। पहिला पहिलाका धेरै ठुल्ठुला वैज्ञानिकहरू छन् नि त, मैले त एउटा वैज्ञानिकको नाम बिर्सेँ यार, के हो यार, अलि यस्तो यस्तो गर्छ नि, मोन्टो बाङ्गो छ नि त, हो त्यो वैज्ञानिक मैले नाम बिर्सेँ यार, यसको लागि सरी होइन। यो चाहिँ मोन्टो बाङ्गै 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 बनाएर बसेको छ नि एउटा वैज्ञानिक, हो के तिनी फिजिकल्ली ऊ थियो र के भनौँ फिट थिएन नि त होइन, फिजिकल्ली फिट तिनीहरू एकदम तन्दुरुस्त थिएन नि त, तर दिमागले कति तन्दुरुस्त हो त्यो मान्छे। सामान्य मान्छेहरूको जस्तै अब हामी यस्तो मान्छेहरू छ नि, हामी त फिट अब फिट छौँ नि त, एकदम शरीर पनि फिट छ, दिमाग पनि फिट छ, हाम्रो भिजन पनि फिट छ, तर त्यो मान्छेको फिजिकल्लीहरू केही ठिक छैन क्या। तर दिमागले एकदम ठिक मान्छेलाई एकदम पक्का बनाउँछ दिमागले। यही दिमागले नै हो मान्छेलाई राम्रो गर्ने या राम्रो नगर्ने। त्यसैले हामी सबैले राम्रो गर्नुपर्छ। हामी सबै एकदम मान्छेको दिमागमा आउँछ नआउने होइन, कहिलेकाहीँ नेगेटिभ थिङ्किङहरू आउँछन् दिमागमा, सोच्छन् मान्छेहरूले अनि बोल्छन् मान्छेहरूले, तर त्यस्ता कुरामा हजुरले सुन्नुभयो भने फिल कहिले नगर्नु होला। नेगेटिभ कुराहरू फिल कहिले गर्ने होइन क्या, सबै पोजिटिभ। मरेर लग्ने के हो र, हामी सबै पोजिटिभ कुराहरू लगेर जाऊँ क्या, पोजिटिभ कुराहरू लगेर जाऊँ हामीले, मरेर लग्ने केही पनि होइन। त्यसैले हामीले सबैले राम्रा कुराहरू लगाउनुपर्छ, राम्रा खानुपर्छ, राम्रा लाउनुपर्छ। देखावटी धेरै नचलाऊँ होइन, देखावटीले मान्छेलाई मार्छ, मान्छेलाई डुबाउँछ, देखावटीले धेरै डुबाउँछ मान्छेलाई होइन, मान्छेलाई धेरै डुबाउँछ नि त देखावटीले। हामी त्यसैले देखावटी, यो देखावटीको चल्ती छ नि, हो यो देखावटीको चल्ती हामीले धेरै गर्नु हुँदैन। देखावटी म के भन्न चाहन्छु भनेपछि यो देखावटी एक दिन चल्छ, एक दिन पक्का साँच्ची हो, एकै दिन चल्छ, त्यहाँदेखि कहिले चल्दैन यो देखावटी भन्ने चिजहरू होइन। यो देखावटी भन्ने चिजहरू कहिले चल्दैन क्या, मात्र एक दिन चल्छ, दुई दिन चल्छ, तिन दिन चल्छ, अनि त्यहाँदेखि कहिले चल्दैन क्या, कहिले चल्दैन। यो एक दिन, दुई दिन, तिन दिन गर्दा गर्दै सब फिनिस हुन्छ। मैले के भन्न चाहन्छु भनेपछि एउटा कुरा पनि छ अझ, हजुरहरूले केही गर्न मन छ, केही बन्न मन छ भने पहिलाचोटि आफै खोजीनीति गरेर आफै दुःख गरेर गर्नुपर्ने रहेछ क्या। अब यी म जस्तो लाटो मान्छेले होइन, अब उता पनि दाइ भन्यो, यता पनि दाइ भन्यो, माथि पनि दाइ भन्यो, तल पनि दाइ भन्यो। अब गर्दा गर्दै दाइ दाइ दाइ, ओ दाजु ओ दाजु भन्दा भन्दै तिनीहरूले हाम्रो कमजोरहरू थाहा पाइसक्छन् क्या। अनि कमजोरी थाहा पाइसकेपछि उल्टो फेरि हामीलाई के गर्न सक्छन्, दबस्न सक्छन् क्या, एकदम मिच्छन् हामीलाई, हामीलाई त कान्छे उडाले दाबिदिन्छन्। त्यसैले कसैसँग सपोर्ट नमागेर होइन, म भन्छु कि साथीहरू छ, साथीहरू राम्रा छन्, ठिक छ, तर केही भएन होइन, साथीहरू राम्रा छन् केही भएन, तर एकदम जानेर बुझेर छ भने, जान्नुहुन्छ बुझ्नुहुन्छ भने चाहिँ कसैसँग सपोर्ट नमाग्नु होला। साँच्ची हो। आज मैले धेरै चेतेको छु क्या, अब काम धेरै हो, अब अस्ति अस्ति के के भनेको थिएँ मैले, अब आजसम्म केही पनि भएन। ठिकै छ, म पनि अब धेरै लाटो हुन सक्दिनँ, धेरै लाटो बन्नु पनि चाहना छैन मसँग होइन। मलाई पनि केही गर्नु छ जिन्दगीमा, अब हारेर बस्न मन छैन होइन। अब हारेला एक दुई दिन हार्ने, एक दुई दिन हार्नेमा के हुन्न क्या, एक दुई दिन हार्नेमा अभ्यास प्र्याक्टिस हुन्छ, प्र्याक्टिस इक्जाम हुन्छ। के छ र, एउटा फिल्ड नभए अर्को फिल्ड, अर्को फिल्ड नभए अर्को फिल्ड, मान्छेहरू एउटैमा मात्र डिपेन्ड हुने होइन क्या। त्यसैले मैले के भन्न चाहन्छु भनेपछि स्वस्थ रहौ, मस्त रहौ, खाऊ पिउँ हिँडौ, झुटो हाँसो हाँस्नुभन्दा पनि मान्छेले के भन्छन् भनेपछि ए यो फल्ना त यस्तो छ, मसँग पहिला पहिला यस्तो गरे हो, के गर्नु छ र साले झुटो हाँसो हाँस्या हो, कुहिया सास बोल्या भन्छन् नि हो। झुटो हाँसो पनि नहाँसौ, कुहिएको सास पनि नफालौ होइन। मान्छेले के छ भने चाहिँ अब बोलाउ न, बोलाउ चलाउ, के छ र, मर लाग्ने के होइन। अब अस्ति झगडा पऱ्यो, आज त बोल्ने के भयो र भनेर भन्छन् नि। ल बोल्नु राम्रो ठिक हो, तर त्यो मान्छेले कस्तो तरिकाले पहिला कस्तो तरिकाले नेगेटिभ तरिकाले गाइड गरेको थियो नि हजुरलाई, हो त्यो गाइड नेगेटिभ गाइडहरूको पछि कहिल्यै पर्नुहुन्न क्या। त्यो नेगेटिभ गाइडरहरू हुन्छन् नि, ए बेकार, महा बेकार हुन् तिनीहरू, महा बेकार हुन्। जिन्दगीमा एकचोटि साथ देलान् हजुरलाई, अर्कोचोटि त फिक्सै लात मारेर हिँड्छन्, लात मारेर हिँड्छन् क्या। अब के गर्नु साथीभाइ, यो कुरा पनि लामो लामो भयो होइन। अब हामीले अब बिहानदेखिको साँझसम्म सबै काम देखाउनु पर्ने हो, त्यसैले यो हाम्रो कुरा चाहिँ यहाँसम्म मात्र ठिकै भयो। अब ट्र्याक्टर आएपछि ट्र्याक्टरमा अब हल्का फल्का बब्बाल गर्नुपर्छ होइन। बब्बाललाई के छ र, अब हाम्रो अब मै मात्र अलि सानो भनेको सबै ठुल्ठुला हो, म ठुलासँग धेरै बोल्न सक्दिनँ क्या, अब धेरै क्लोज छैन नि त होइन। अब क्लोज साथीहरू अब कहाँ कहाँ कोही पढ्न गए, अब कोहीले अब के छ र लामो बिदा भनेको यही नै हो, यही बिदा भयो मस्तले बस्ने भने कोही बसिरहन्, मतिर म अब कहिलेकाहीँ काममा छु, आज यहाँ काम छ होइन, अब आज यो काम सकाउने फेरि उतातिर मामाले बोलाउनु भयो, फेरि उतातिर काममा जाने हो क्या म। पैसा मनी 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 कमाउनु पऱ्यो नि त, मनी यार सबैले आजकल सबै मनी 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 भने होइन। के भन्छ भने म के भन्न चाहन्छु भने सबै मान्छेले सब पैसा नि सबै कुरा हो भन्छ नि, तर सबै कुरा पैसा चाहिँ होइन है। आधाको आधा भाग म मान्छु ल, आधाको आधा भाग चाहिँ म मान्छु क्या, पैसा नै हो, तर सबै कुरा पैसा होइन। मैले के भनेको छु भनेपछि आधाको आधा भनेको छु है मैले, आधाको आधा, एउटा आधा पुरै भयो, अनि फेरि एउटा त्यो आधा जुन रहन्छ नि हो त्यसको आधा मात्रै हो पैसा। सबै कुराहरू पैसा होइन क्या। आमा बाउ पैसा हो र? आमा बाउ पैसा होइन। साथीभाइ पैसा हो? पैसा होइन। आफ्नो मन, आफ्नो दृष्टि, आफ्नो यो बोलाइ चलाइ बोलाइ होइन, पैसा हो केही पनि होइन क्या। पैसा भनेको आधा मात्रै हो, पैसा भनेको साधन हो, साधन। त्यसैले हामीले पैसाले पैसाको ठाउँमा राख्नुपर्छ, पैसाले पैसा कमाउन दिनुपर्ने हुन्छ। तर पैसाले नि त हो देखाउने, आफ्ना एटिट्युडहरू देखाउने होइन, आफ्ना बोल्ने तरिका, आफ्ना हेर्ने तरिका, आफ्ना हिँड्ने तरिकाहरू पैसाले त नि बदलेको हो। तर पैसा भन्ने चिज आधा हो है, आधा, सब कुरा होइन। मान्छेको यहाँ पक्का भयो भने पैसा आफसे आफ आउँछ जस्तो लाग्छ कि मलाई, साँच्ची हो, आफसे आफ आउँछ पैसा। अब मैले माथि अब आवाज, ट्र्याक्टरको आवाज सुनिरहेको छु, अब एकछिन बसौँ, ट्र्याक्टरमा फेरि ढुङ्गा भरौँ, के चाहिँ छ के नै छ र साथी हो होइन, मर लाने केही होइन। मस्ती गरौँ, स्वस्थ रहौँ, बाँचिरहौँ, मर्दाखेरि राम्रोसँग मर्नु होला, त्यही नै हो, अरू के छ र।
नमस्कार, मेरो नाम आयुष घर्ती। मेरो गीतमा सहभागी गर्नुहोला।
ल गीत गाऊ भाइ ल।
हो तिमी मेरो जिन्दगीको सानो साथी हौ, मैले पुस्ने देउता भन्दा तिमी माथि छौ। हो जिन्दगीको सुख दुःख सँगै काट्नु छ, जिन्दगीको सुख दुःख सँगै काट्नु छ। छैन भन्नेलाई मेरो कसम, छैन भन्नेलाई मेरो कसम, तिमी नै हौ मलाई मन परेको, किन यति झरेला झरेको पाली कुवाको, पाली कुवाको सानो रे मलाई किन रुवाको। कति साह गर्छौ नि हेला ढुङ्गा पनि काम लाग्छ कोही बेला पानी कुवाको, पानी कुवाको सानो रे मलाई किन रुवाको, किन रुवाको। मेरो पीडा खै कसले देख्या छ, म दुखी रुँदै मर्या छ पानी कुवाको, पानी कुवाको सानो रे मलाई किन रुवाको। तिमी भएर मात्र यो देशमा रमाइलो, बरु सासले दिन्छ धोका, बरु तिमीले दिललाई थाहा छ, यो आँखामा तिमी छौ, यो मुटुमा तिमी छौ, यो आँखामा तिमी छौ, यो मुटुमा तिमी छौ, यो धड्कनमा तिमी छौ। नमस्कार।
वाह भाइ, गुड मिला। तँ पनि गुड मिला। तैँले पनि गा अब एउटा गीत। ल गा। ए, गान्न भन्छ। म त गान्न। राम्रो छ भाइ, होइन? मेरो भाइले राम्रो गीत गायो। मेरो यो को भाइ भनेपछि यिनी दुइटै मेरो सानीमाको छोराहरू हुन्। अनि यो भाइको घर चाहिँ एउटा नम्जा, त्यो भाइ चाहिँ कहाँ रे है? यहाँ यसको चाहिँ छिर्ने हो नि त, होइन? होइन? मेरो भाइको घर चाहिँ छिर्ने नै हो, यसको भाइको, यो भाइको चाहिँ छिर्ने नै हो, अनि यो भाइको चाहिँ नम्जा हो, होइन? अब भाइले एकदम राम्रो गीत गाउँछु। अनि आए एकदम खेलिरहेको थियो भाइहरू, होइन? अनि मैले देखेर आएँ, अनि एकछिन कुराकानी गर्दा गर्दै गीत गाउँछु दाइ भने ल गीत गा भनेर मैले गीत गाउनु पठाएँ क्या। अब मेरो भाइको गीत कस्तो लाग्यो, होइन? कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। त्यही हो, यो मेरो भाइको लागि, मेरो भाइ भन, मेरो सानीमाको छोरा, यसकै लागि हो नि सानो मिठो, एउटा सानो मिठो कमेन्ट गर्नु होला, होइन? ल भाइ, के भन्छ अरू? दाइको च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने भनेर।
दाइको च्यानलमा लाइक, कमेन्ट गर्नु होला।
सेयर, सब्सक्राइब पनि गर्ने भन्।
सेयर, सब्सक्राइब गर्नु होला। नमस्कार।
ल, आज हाम्रो भाइले दाम राम्रो गीत गायो। अनि फेरि के भन्नु? गाउँ त अस्ति देखाएँ नि भाइ मैले। अस्ति पुरै यस्तरी देखाइरहेको मैले, थाहा छ?
म
हाल्छु क्या अहिले म यसले हाल्छु, होइन? यो भिडियोलाई म हाल्छु, हेर्ने है।
केमा हाल्नु?
युट्युबमा हाल्छु, हेर्छ है।
युट्युब खोल्नु है?
अँ। अनि वहाँ गएर हेर्ने है। खाना खान आएको, पानी पऱ्यो, अनि यत्तिकै ढुङ्गा नखनाएर बसिरहेको, मामा बसिरहेछन्। अनि मामाहरू खोइ कता हो कता हो, खाना खाएर आइसके। अब मामाहरू कता सुत्न गएका छन् कि थाहै छैन। तर भाइहरूसँग भेटेर मलाई रमाइलो लाग्यो। तर यो भाइले जुन गीत गायो नि, कपिराइट नलगाउनु, त्यही हो। भाइको प्रतिभा कस्तो लाग्छ हजुरलाई, होइन? भाइको प्रतिभा देखेर भने कपिराइट नलाइदिनु होला, अरू के नै भन्नु छ र। अनि हामी चाहिँ एकछिन मामा आएपछि अब चट्ट लाएर फेरि पनि कहाँ जान्छौ? ढुङ्गै भर्न जाने। आज पनि ढुङ्गा, भोलि पनि ढुङ्गा, पर्सि पनि ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा। ल, फाइनली साथी, अब हामी घर जान लाग्यो।
हाम्रो काम सक्यो आज। अब हिजोभन्दा आज अलिक छिटो भयो छुट्टी होइन। अब चाहिँ हामी घर गयौँ। आज हामी यति भन्दै अब बिदा हुन चाहन्छौँ। के कस्तो लाग्यो हजुरहरूलाई? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। आज हामी यति भन्दै घर जान चाहन्छौँ। जय नेपाल।